This call is now being recorded. This call is now taking notes.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। ये अलामातुल इस्म भी है हम लोगों का हल करने के लिए, सॉरी रिकॉर्ड करने के लिए। हल तो हो गया था। अलामातुल इस्म, पहला सवाल है मा अलामातुल इस्म, कि इस्म की अलामत क्या है।
أستاذ، علامات الاسم هو الخفض.
एक रिकॉर्डिंग ऑन है आपसे। हाँ, असल में नोट्स मेरा भी है ना तैयार किया हुआ, तो यहाँ से कट कर दीजिएगा, जो भी है वीडियो रिकॉर्ड कर रहे हैं यहाँ से कट कर दीजिएगा। हाँ, शुरू करते हैं। बिस्मिल्लाहिर्रहमानिर्रहीम। तो मा अलामातुल इस्म, के इस्म की अलामत क्या है? तो हम कहेंगे अलामातुल इस्म वही अल-ख़फ़्ज़ व तनवीन व दुख़ूल अलिफ़ वल लाम व हुरूफ़ अल-ख़फ़्ज़। मा अलामातुल इस्म, ये सवाल नंबर 1 है। जवाब बनेगा हमारा अलामातुल इस्म वही अल-ख़फ़्ज़ व तनवीन व दुख़ूल अलिफ़ वल लाम व हुरूफ़ अल-ख़फ़्ज़। कहेंगे अलामातुल इस्म वही अल-ख़फ़्ज़ व तनवीन व दुख़ूल अलिफ़ वल लाम व हुरूफ़ अल-ख़फ़्ज़। ख़फ़्ज़ अलग है और हुरूफ़ ख़फ़्ज़ अलग है। ये हमारा हो गया सवाल नंबर 1। फिर दूसरा सवाल है मा माना अल-ख़फ़्ज़ लुग़तन व इस्तिलाहन। मा माना अल-ख़फ़्ज़ लुग़तन व इस्तिलाहन, तो हम कहेंगे अल-ख़फ़्ज़ फ़िल लुग़ा, अल-ख़फ़्ज़ फ़िल लुग़त ज़िद्दुल इर्तिफ़ा, वफ़ी इस्तिलाह, और ज़ाहिर सी बात है नौ में बात हो रही है, इबारतुन अनिल कसरत अल्लती युहदिसुहा अल-आमिल औ नाब अन्हा। अल-ख़फ़्ज़ फ़िल लुग़ा ज़िद्दुल इर्तिफ़ा'i व फ़िल इस्तिलाहि इबारतुन अनिल कसरत अल्लती युहदिसुहा अल-आमिल औ मा नाब अन्हा। ठीक है, ये दूसरा हो गया, ये हो गया था दोनों। 3 नंबर है मा हुवा तनवीन लुग़तन व इस्तिलाहन। सवाल नंबर 3 कर दें हम इसको। तनवीन, अत-तनवीन फ़िल लुग़ा अत-तस्वीत, अत-तस्वीत, व फ़िल इस्तिलाह, यहाँ कहेंगे वफ़िल इस्तिलाह नून साकिनतुन तत्बउ आखिर इस्म लफ्ज़न लफ्ज़न व तुफ़ारिक़ुहु ख़त्तन लिल-इस्तिग़नाइ अन्हा बितकरार शक्लति इंद ज़ब्त बिल-क़लम। हो गया सवाल नंबर 3। नंबर 4 है अला अय्यि शैइन तदुल्लुल हुरूफ़ अल-आतिया मिन अल्लाम अल-काफ रुब्बा अन फ़ी। 4 मिन लाम काफ रुब्बा अन फ़ी किस चीज़ पर दलालत करता है? कहेंगे कि मिन अल-लफ्ज़ मिन फ़हुवा दल्ला अला मआनिन, अला मिन वलहा मआनिन मिनहा अल-इब्तिदा, ठीक है, व इला व मानिहा अल-इंतिहा, ठीक है, व अन मानिहा अल-मुजावज़ा। अला भी है नहीं, अला नहीं, मिन है, लाम है, काफ है, रुब्बा है, अन है, फ़ी है। रुब्बा मानिहा अत-तक़लील, अल्लाम मानिहा अल-मिल्क, काफ मानिहा अत-तशबीह, काफ अल-काफ वलहा माआनिन मिनहा अत-तशबीह, तशबीह। जैसे मिसाल इसकी ज़ैदुन زید کل اسدی۔ پھر سوال ہے ما الذي تختص واو القسم بالدخول عليه من أنواع الأسماء؟ سوال نمبر 5، سوال نمبر 5، واو القسم لا تدخل إلا على الاسم الظاهر۔ واو القسم وہی ہم ہٹا دیں گے، واو القسم لا تدخل إلا على الاسم الظاهر۔ بچے ما الذي تختص تاء القسم بالدخول عليه؟ کہیں گے التاء لا تدخل إلا على لفظ الجلالة۔ سوال ہے مثل لباء القسم بمثالین مختلفین، باء قسم کے ساتھ جو ہے نا دو مختلف مثال پیش کرنی ہے، کتاب میں مذکور ہے۔ باللہ لاجتہدن بک لأضربن الکسول۔ پھر ہے میز الاسماء التي في الجمل الآتیہ مع ذکر العلامة التي عرفت بها اسمیتها۔ ٹھیک ہے، تمیز کرنی ہے، تمیز کرنی ہے اسماء کی اور علامت بھی بیان کرنا ہے۔ پہلا جملہ ہے بسم اللہ الرحمن الرحیم۔ اسم خفض، حرف خفض اس میں داخل ہوا، یہ علامت ہے۔ لفظ اللہ الف لام کے ساتھ ہے، الرحمن الف لام ہے، الرحیم الف لام ہے، الحمد الف لام ہے، للہ حروف خفض ہے، رب خفض ہے، العالمین الف لام ہے، الصلاة الف لام ہے، الفحشاء الف لام ہے اور حروف خفض ہے، منکر الف لام ہے اور حروف خفض ہے، والعصر الف لام ہے، خفض ہے، الانسان الف لام ہے، خسر تنوین، تنوین، الہ، الہ قبول کرتا ہے ان علامتوں کو، الہ تنوین، واحد تنوین، اور رحمان الف لام، خبیرا تنوین، صلاتی، نسکی، محیایا و مماتی، یہ سارے الفاظ جو ہے نا علامات اسم کو قبول کرتے ہیں۔ للہ حروف خفض ہے، رب خفض ہے، صرف خفض، العالمین الف لام، لا شریک، شریک قبول کرتا ہے ساری علامتوں کو۔ وبذلک امرت، ذالک ہے، حروف خفض ہے، وانا اول المسلمین، اول ہے، اور المسلمین الف لام کے ساتھ المسلمین۔ تو یہ ہمارا علامات الاسم کے جو ہے نا سوالات ہو گئے اور یہ تمارین ہو گئے۔ تو ریکارڈنگ کے لیے یہ بس علامات الاسم ہم رہنے دیتے ہیں، باقی رہ گئی بات علامات الفعل کی، تو انشاءاللہ اس کی ریکارڈنگ آئندہ کسی درس میں ہو جائے گی انشاءاللہ۔ صلی اللہ وسلم۔